हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ रामकुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान।
केही वर्ष यता मैले आइफोन रिलिज भएको एक वर्षपछि आइफोनको मोडलहरू पर्चेस गरेर अनबक्स गरेर गरेको छु। त्यसैको निरन्तरता दिँदै आज पनि म तपाईँहरू समक्ष आइफोन 16 प्रो म्याक्सको अनबक्सिङ भिडियो लिएर आएको छु र यो भिडियो मैले 2025 को अगस्त 28 मा सुट गरेको हो र मैले यो प्रोडक्ट चाहिँ अर्डर गरेको थिएँ अगस्तको 21 मा र एक हप्तापछि मैले अनलाइनबाट अर्डर गरेको हुनाले मलाई डेलिभरी भएको छ 27 मा। विशेष कारणवश यो भिडियो चाहिँ रोकिरहेको थियो। यो तपाईँहरूलाई जानकारी दिँदै यो भिडियो चाहिँ म अपलोड गर्दैछु र हजुरहरूले यो भिडियो नोभेम्बर 19 मा जापानी समयअनुसार अपराह्न 4 बजेपछि च्यानलमा अन एयर हुँदैछ। भिडियो हेर्न नछुटाउनुहोला र भिडियो हेरिसकेपछि हजुरहरूलाई मनमा लागेको जिज्ञासा कमेन्टहरू केही छन् भने अवश्य पनि लेख्नुहोला र भिडियो अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। यो भिडियो डिले हुनमा विशेष कारण रहेको छ, मेरो भिडियो एडिटिङ सफ्टवेयरमा केही प्रब्लम भएको कारणले केही समय ढिला हुन गएको छ र मैले यो भिडियो सुट गरेर राखिरहेको थिएँ। आज चाहिँ म यसलाई कम्प्लिट गर्ने उद्देश्यले यो तपाईँहरूलाई सानो नोटिस दिउँ भन्दै यो भिडियो सुट गर्दैछु र यसको कम्प्लिट भिडियो अगाडि तपाईँहरूले हेर्दै जानुहुनेछ र यो मैले कहिले लिएको थिएँ भनेर तपाईँहरूलाई यो इन्फर्मेसन पनि राखिदिनेछु, यसको भिडियो सुट गरेको डेट र मैले पर्चेस गरेको डेट।
साथीहरू, विगतमा तपाईहरुले मेरो च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ, त्यसमा विभिन्न कुराहरू चाहिँ मैले अनबक्सिङ गरेर देखाएको थिएँ र आइफोनका सिरिजहरू पनि मैले अनबक्स गर्दै तपाईहरुमा आज राख्दै आएको थिएँ र आज पनि त्यसैको निरन्तरता दिँदै आइफोनको अहिलेको लेटेस्ट मोडल आइफोन 16 प्रो म्याक्स जुन चाहिँ डेजर्ट टाइटानियम कलरमा छ त्यसको म आज तपाईहरुलाई अनबक्सिङ गरेर देखाउँदैछु। हुन त तपाईहरुले योभन्दा पहिले मैले आइफोनका केही मोडलहरूको बारेमा चाहिँ जानकारी दिइसकेको छु र त्यसको केही इन्फर्मेसनहरू तपाईहरुमा आज राखिसकेको छु, तर रियल्ली मेरो हातमा आफैले अनलाइनबाट अर्डर गरेर आएको आइफोन 16 प्रो म्याक्सको डेजर्ट टाइटानियम चाहिँ अहिले मेरो हातमा आएको छ। यही हो साथीहरू, यो डेजर्ट टाइटानियम यो चाहिँ मैले अनलाइनबाट अर्डर गरेको थिएँ। अनलाइनबाट अर्डर गर्नुपर्ने कारण चाहिँ म एप्पल स्टोर भिजिट गर्दै रहँदा मैले चाहिँ त्यहाँ गएर यो आइफोन 16 प्रो म्याक्सको डेजर्ट टाइटानियम 256 जीबीको चाहिँ लिन चाहेको थिएँ, तर अनफर्चुनेटली मेरो ब्याड लक भनौँ अथवा दुर्भाग्य के भनौँ, उक्त दिन चाहिँ एप्पल स्टोरमा चाहिँ यो प्रोडक्ट नभएको कारणले मैले अनलाइनबाट अर्डर गरेको थिएँ। यो चाहिँ मलाई एप्पल स्टोरका आधिकारिक व्यक्तिले चाहिँ सजेसन दिनुभएको थियो। अन्य स्टोरहरूमा पनि यो मोडल चाहिँ नभएको हुनाले मलाई अनलाइनबाट अर्डर गर्न चाहिँ भन्नुभएको थियो र मैले उहाँको कुरालाई चाहिँ एक्सेप्ट गरेर अनलाइनबाट अर्डर गरेको थिएँ र मलाई 7 देखि 8 दिनभित्रमा चाहिँ यो प्रोडक्ट अहिले आएको छ मेरो हातमा। त्यसैको तपाईँहरूलाई मैले अनबक्स गरेर देखाउँ भन्ने उद्देश्यले नै यो भिडियो बनाइरहेको छु। हुन त तपाईँहरूले यसबारेमा जानिसक्नुभएछ, किनभने आइफोन यो 16 को चारवटै मोडलको र आइफोन 16e पनि लन्च भइसकेको अवस्था हो र यो चाहिँ अब लगभग एक वर्ष हुन लागिसकेको छ। अब यो सेप्टेम्बरमा चाहिँ फेरि हामीले आइफोन 17 का सिरिजहरू चाहिँ देख्न सक्नेछौँ। आइफोन 17, आइफोन 17 एयर, आइफोन 17 प्रो र आइफोन 17 प्रो म्याक्स चाहिँ हामीले पाउनेछौँ। यसको अलावा अन्य प्रोडक्टहरू पनि एप्पलले लन्च गर्ने नै छ र विशेष गरी हामीले चाहिँ एप्पलका प्रोडक्टहरूमा आइफोन चाहिँ विशेष रहनेछ, सबैको यो चासोको विषय रहने भएको हुनाले मैले आइफोन 17 को बारेमा अहिले बताइरहेको छु। अनलाइनमा हामीले आइफोन 17 का सम्पूर्ण मोडलहरूको चाहिँ कभर चाहिँ हामीले पाउने भइसकेका छौँ, किनभने अन्य यो अनलाइन साइटहरूबाट चाहिँ आइफोनको कभरहरू चाहिँ सेल भइसकेको छ। आइफोन 17 चाहिँ रिलिज हुन केही समय बाँकी छ, यो सेप्टेम्बरमा रिलिज हुँदैछ, त्यो तपाईँहरूले हेर्नु नै हुनेछ। आइफोन 17 को डिस्प्ले साइज चाहिँ 6.1 इन्चको रहनेछ भने आइफोन 17 एयरको चाहिँ हामीले 6.7 इन्चको डिस्प्ले पाउनेछौँ। त्यसै गरी आइफोन 17 प्रोको 6.3 र 17 प्रो म्याक्सको चाहिँ 6.9 को डिस्प्ले चाहिँ हामीले पाउनेछौँ। यसमा हामीले यसपटक यो ब्याक साइडको चाहिँ क्यामेरा मोड्युल चाहिँ डिफ्रेन्ट पाउनेछौँ। अहिलेसम्म हामीले देखिरहेको यो प्रो मोडलमा तीनवटा क्यामेरा चाहिँ हामीले एकै ठाउँमा पाउनेछौँ। त्यसै गरी यसपटकको प्रो र प्रो म्याक्समा पनि तीनवटा क्यामेरा नै पाउनेछौँ सोही ठाउँमा, तर यसको मोड्युलरको साइज भने ब्याक साइडको पुरै रेक्टेङ्गुलर साइजमा नै हामीले पाउनेछौँ। जस्तो क्यामेराको रेक्टेङ्गुलर साइज छ त्यसै अनुसारको हामीले क्यामेरा मोड्युल चाहिँ पाउनेछौँ। यो जानकारीका साथसाथै अब म तपाईँहरूलाई आइफोन यो 16 प्रो म्याक्सको यो डेजर्ट टाइटानियम यसको अनबक्स गरेर देखाउँदैछु। यो चाहिँ मैले लिएको छु 512 जीबीको स्टोरेजमा र यो डेजर्ट टाइटानियम कलरको हो। यसको स्क्रिन साइज चाहिँ 6.9 इन्चको रहेको छ र यसमा अन्य के कुराहरू छन् भने यसमा चाहिँ हामीले चारवटा कलर भेरिएन्टमा पाउनेछौँ, black titanium, white titanium, natural titanium र डेजर्ट टाइटानियम। डेजर्ट टाइटानियम चाहिँ यो स्पेसली रहनेछ, अन्य कलरहरू चाहिँ हामीले नर्मली हरेक वर्ष पाउने नै छौँ।
विशेष गरी एउटा कलर चाहिँ यो एप्पलले विशेष बनाएको हुन्छ हरेक सालको आइफोनको लन्चमा, त्यसैले यो डेजर्ट टाइटेनियम विशेष रहनेछ। यसमा चाहिँ चारवटा स्टोरेज भेरिएन्ट पाउनेछौँ। आइफोन 16 प्रो र प्रो म्याक्समा चाहिँ हामीले स्टोरेज साइजमा चाहिँ केही फरक पाउनेछौँ। प्रोमा हामीले 128 जीबीबाट 1 टेराबाइटसम्म पाउनेछौँ भने प्रो म्याक्समा चाहिँ सिधै 256 जीबीबाट 1 टेराबाइटसम्मको तिनवटा स्टोरेज भेरिएन्टमा चाहिँ पाउनेछौँ भने प्रोमा चाहिँ चारवटा स्टोरेज भेरिएन्ट पाउनेछौँ। त्यसै गरी आइफोन 16 प्रोको यो वेटको कुरा गर्नुपर्दा 199 ग्राम रहेको छ भने यो प्रो म्याक्समा चाहिँ 227 ग्रामको चाहिँ वेट पाउनेछौँ। डिस्प्ले साइजको मैले कुरा गरिसकेँ र यसमा अन्य कुरा भनेको चिप हामीले A18 pro पाउनेछौँ भने क्यामेराको मोड्युल तपाईँहरूलाई थाहा छँदैछ, 48 मेगापिक्सलको fusion 24 mm pro camera system रहेको छ, जसमा 48 मेगापिक्सलको हामीले क्यामेरा पाउनेछौँ। र अन्य कुराहरू चाहिँ एजेटिभ जसरी पछिल्लो साल पनि आएको थियो आइफोन 15 प्रो म्याक्स, त्योभन्दा पहिलेको आएको थियो 15 प्रो म्याक्सको, त्यसपछि 16 प्रो म्याक्स यो भइहाल्यो र अब 17 प्रो म्याक्स लन्च हुँदैछ। यो अन्य हाम्रो यसमा भएका फिचरहरू चाहिँ एजेटिभ उस्तै नै पाउनेछौँ र क्यामेराको हकमा भने केही अपडेटेड हामीले क्यामेरा पाउनेछौँ। यसका धेरै फिचरहरू छन्, त्यो सबै कुराहरू मैले बताएँ भने भिडियो धेरै लामो हुन्छ, त्यसैले म अनबक्सिङ नै गरेर देखाउँछु तपाईँहरूलाई। ल, अनबक्सिङको लागि चाहिँ मैले यहाँ पछाडि रहेको पुल ट्याबलाई चाहिँ तान्नुपर्ने हुन्छ। हेरौँ कस्तो छ। र साथीहरू, यसलाई अब म अनबक्स गरेर देखाउँदैछु। त्यसको लागि यहाँ चाहिँ पुल ट्याब रहेको छ, यसरी यो पुल ट्याबलाई यसरी सर तान्नुपर्ने हुन्छ र अर्को यहाँ बटममा रहेको पुल ट्याब यसलाई पनि यसरी सर तान्नुपर्ने हुन्छ। तानिसकेपछि यसलाई यसरी राखौँ। अब हेर्नुहोस्, यो यसरी मैले यसलाई ओपन गरेँ। यो चाहिँ भयो आइफोन 16 प्रो म्याक्सको डेजर्ट टाइटेनियम। यसलाई यहाँबाट यसरी निकाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ अब कागज रहेको छ, यसको बटनहरूको इन्फर्मेसन चाहिँ यहाँ दिएको छ। बटनमा यहाँ चार्जिङ भनेर दिएको छ, यहाँ क्यामेरा, त्यसै गरी यो साइडमा पावर भइहाल्यो, यो चाहिँ एक्सन बटन, त्यसपछि भोल्युम प्लस भोल्युम माइनस र पछाडिपट्टि यो ट्रिपल क्यामेरा सेटअपको मोड्युल रहेको छ, जसमा चाहिँ यहाँ देख्न सकिन्छ फ्ल्यास लाइट र यहाँ चाहिँ लाइडर स्क्यानर, त्यसै गरी माइक्रोफोनको होल पनि रहेको छ। राइट साइडतर्फ यहाँ चाहिँ एउटा सिम ट्रे रहेको छ। अमेरिकामा भने ई सिम भएको कारणले यो सिम ट्रे चाहिँ पाउँदैनौँ र अन्य कन्ट्रीहरूमा चाहिँ ई सिम प्लस यो फिजिकल सिम भएको हुनाले यो ट्रे पाउनेछौँ। म चाहिँ अहिले जापानमा यसको अनबक्सिङ गरिरहेको छु र बट्टामा के पाउँछ हामीले भन्दाखेरि एउटा सिम इजेक्टर टुल र यो ब्रेडेड वायर चार्जिङ गर्नको लागि type C to C cable पाउनेछौँ। यति नै हो पाउने भनेको। यो हेर्नुहोस्, अब यो type C to type C cable, त्यसै गरी यो आइफोन 16 प्रो म्याक्सको यो डिभाइस, यहाँ चाहिँ यो म्यानुअल बटन गर्न मिल्ने यो फिजिकल बटन जसलाई चाहिँ हामीले एक्सन बटन पनि भन्छौँ, प्लस माइनस भोल्युमको भइहाल्यो, यहाँ पावर बटन, यहाँ क्यामेराको। र अब यसलाई म सर खोलेर ओपन गरेर हेर्छु है त। ल हेर्नुहोस्, अब यो यस्तो रहेको छ। अहिले यसको म अब यसलाई ओपन गर्छु, त्यसपछि तपाईँहरूलाई यसको बारेमा जानकारी दिने नै छु, हेर्दै गर्नुहोला। र मैले यसको कभर पनि मगाइसकेको छु अनलाइनबाट। यो हेर्नुहोस्, आइफोन 16 प्रो म्याक्सको यो हल्का ग्रे कलरमा रहेको छ भने यो चाहिँ प्रोटेक्टिभ ग्लास हो। यो चाहिँ प्राइभेसी सम्बन्धी ग्लास भएको हुनाले हल्का कालो कालो देखिन्छ। साइडबाट हेर्दाखेरि केही पनि देखिँदैन, अरूले सिधा फ्रन्टमा हेर्नुहुन्छ भने मात्रै देखिन्छ। यस्तो प्रकारको यो प्राइभेसीवाला ग्लास हो यो। र कभर मैले मगाइसकेको छु यसको लागि। र पहिला म आइफोनलाई नै अन गरेर हेर्छु।
ओके फ्रेन्ड्स, हजुरहरूले अहिले यो हेर्नुभयो iPhone 16 Pro Max desert titanium 512 GB को अनबक्सिङ भिडियो। हुन त हजुरहरूले योभन्दा पहिले नै आइफोनको 16 सिरिजको अनबक्सिङ भिडियोहरू अन्य च्यानलहरूमा हेरिसक्नु भएको होला र मेरो च्यानलमा चाहिँ पहिलोपटक यो मैले आइफोन 16 प्रो म्याक्सको अनबक्सिङ गरिरहेको छु। भिडियोको सुरुवातमै मैले यो आइफोन 16 प्रो म्याक्सको भिडियो चाहिँ डिले हुनको कारण बताइसकेको छु र एक महिना पहिले नै मैले लिएको थिएँ र पनि मैले यसको भिडियो अपलोड गर्न पाइरहेको थिइनँ विशेष कारणवश, त्यो चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो भिडियो अहिले तपाईँहरूले हेरिरहनु भएको छ भने भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई बज गरेर राख्नुहोला भन्दै आजको लागि यो iPhone 16 Pro Max desert titanium 512 जिबीको अनबक्सिङ भिडियोबाट म भने बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye.